ए ल, नेपाली पो हुनुहुन्छ हजुर? ल, मैले हेर्दा चाहिँ उहाँ त कोरियन हो कि जस्तो लागेको थियो। So where are you from?
From Nigeria.
Nigeria.
Yes.
So how long have you been here?
1 year.
1 year. हाम्रो चाहिँ सेन्ट्रल सोलतिर आउनु भएको छ अथवा आउनुपर्ने छ भनेदेखि यो वार अफ मेमोरियल के अरे चाहिँ घुम्न नछुटाउनु होला। यो तोपहरू चाहिँ अझै पनि विभिन्न चाहिँ गढीहरूमा राखेको देखिन्छ, जस्तै यो मकवानपुरको गढीमा त्यस्तै खालको एउटा तोप रहेछ यो चाहिँ। नमस्ते अनि गुड मर्निङ सबैजनालाई सेन्ट्रल सोलबाट। यो सोल अथवा यो कोरिया भन्ने बित्तिकै एकदमै आधुनिक ग्याजेटहरूको लागि एकदमै फेमस ठाउँ हो, जस्तै मोबाइलको सामसुङ आदि इत्यादि पनि यो देशमा बन्ने गर्छ। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई यो मोबाइलको पसलहरूमा अथवा मोबाइल किन्ने ठाउँहरूको अलिकति थोरै ठाउँमा घुमाउने छु। त्यसै गरी दिउँसोको समयमा चाहिँ यो वार मेमोरियल अफ कोरिया चाहिँ घुमाउने छु। सोल स्टेसनको नजिकै रहेको सुङमेङ वुमेन्स युनिभर्सिटी ट्रेन स्टेसनमा आइपुगिसकेको छु। सो यहाँबाट चाहिँ आज यो स्टेसनमा पुगिसकेपछि चाहिँ स्टेसनबाट अर्को एउटा स्टेसनमा चाहिँ एकजना मेरो हाम्रो लामाजी साथी पनि आउँदै हुनुहुन्छ, उहाँसँग चाहिँ आज यसो घुमघाम गर्ने प्रोग्राम रहेको छ। अहिले चाहिँ म यो सिन्धुरिम ट्रेन स्टेसनमा आइपुगिसकेको छु। मलाई यो सिन्धुरिम ट्रेन स्टेसनमा चाहिँ हाम्रो एकजना साथी आस्याङ हुनुहुन्छ, उहाँले भेट्छु भन्नुभएको छ। Let's see.
ओहो ल कस्तो आस्याङ, कस्तो आरामै हुनुहुन्छ?
ओ आस्याङ आइपुगिसक्नु भयो? ओ एकदम आराम यार, ल खुसी लाग्यो यार। यो सोलको यो सिन्धुरिम ट्रेन स्टेसन नजिकै चाहिँ यो टेक्नो मार्ट भनेको गजबको एउटा सपिङ कम्प्लेक्स रहेछ। नेपालीहरूले प्राय मोबाइलहरू किन्ने, मर्मत गर्ने अथवा यो टिभीहरू मर्मत गर्ने अथवा यो किन्ने ठाउँ पनि रहेछ। यो नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ हाम्रो भर्खरै हाम्रो एकजना साथी अथवा हाम्रो आस्याङले भनेअनुसार चाहिँ नेपालको चाहिँ ताम्राकार हाउसकै रूपमा पनि चिनिन्छ अरे यो घरलाई।
ठ्याक्कै नि आस्याङ, ताम्राकार हाउसै हो यो।
आज यो कोरियाको लोकल मार्केट अथवा अलिकति स्थानीय खालको बजारमा पनि आउन पाइयो। जस्तो यहाँ चाहिँ मोबाइलहरू मर्मत गर्नको लागि प्लस नयाँ मोबाइलहरू अथवा कुनै पनि इलेक्ट्रिक सामानहरूको लागि चाहिँ एकदम फेमस ठाउँ रहेछ टेक्नो मार्ट भन्ने। यहाँ चाहिँ एकदम मानिसहरू चाहिँ नयाँ मोबाइल खरिद गर्न अथवा पुरानो मर्मत गर्नका लागि पनि आउँदो रहेछ।
नमस्ते।
ए ल, नेपाली पो हुनुहुन्छ हजुर? ल, मैले हेर्दा चाहिँ उहाँ त कोरियन हो कि जस्तो लागेको थियो, नेपाली हुनुहुँदो रहेछ है।
हजुर,
यो यहाँको पसलमा चाहिँ हाम्रो नेपाली बहिनी पनि हुनुहुँदो रहेछ। हजुरको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ दावा ग्याल्मो शेर्पा।
दावा ग्याल्मो शेर्पा।
हजुर,
के छ, हामीलाई त यहाँ त हजुरले एकदम एकदम डिस्काउन्ट दिनुहुन्छ होला नि होइन?
एकदम डिस्काउन्ट गरेर धेरै गिफ्टहरू पनि छ।
Thank you so much, हामीलाई डिस्काउन्ट दिनुपर्छ है। हाम्रो भाइले चाहिँ नयाँ 16 Pro Max mobile पनि लिइसकेको छ। यसको मूल्य कति पर्दो रहेछ अथवा नेपालमा चाहिँ कति, त्यसपछि आएर उता यहाँ चाहिँ कोरिया नेपालको मूल्य कति फरक पर्दो रहेछ एकचोटि। भाइ तिमीलाई कति पऱ्यो भाइ?
यसको चाहिँ दाइ कोरियन वनमा भन्नुपर्दा चाहिँ 19,90,000 भन्छ। त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ तपाईँको चान्चुन त्यही 2 लाख, 2 लाखमा 1-2 हजार कम भनौँ न, 1-2 हजार नै 5 हजारकै कम भनौँ, 2 लाखमा अझै 1.95 जति पर्न गयो।
आशा अनि हाम्रो जस्तो नेपालमा त हामी लगभग 2,30-40 हजार पर्छ जस्तो लाग्छ मलाई यो 512 जिबीको। यो त धेरै सस्तो छ लागेन तपाईँलाई?
हजुर अलि सस्तै हो आस्याङ, 40-50 हजार जति नै सस्तो पर्नु खोज्यो मेरो हिसाबमा चाहिँ।
आशा अब भोक पनि लाग्यो, के खानेकुरा खाने हो कि त?
खाउँ आस्याङ, हेरौँ मेनु सेनु हेरौँ।
ल यहाँ रहेछ यार थाई खाना पाउने खाना रहेछ।
अब सुप खानुपर्छ आस्याङ, हड्डी खानुपर्छ आज।
यो आस्याङ खाना त पुरै एकदम पानी जस्तो छ नि
ए पानी जस्तो होइन आस्याङ, यो एकदम हेल्दी जस्तो लाग्छ मलाई चाहिँ, हेल्दी नै छ। गोरुको सुप खाँदैछु अहिले चाहिँ।
यो कोरियन खाना होइन? कोरियन खाना र नेपाली खानामा के छ आस्याङ फरक?
हजुर खाना त स्वाद त उस्तो उस्तै हो आस्याङ, तर अलिकति यहाँको चाहिँ अलि चिल्लो पिरो अलि तेल सेल अलिकति कम खान्छ।
है, हेर्दा पनि टक्क एकदम कलरहरू केही पनि छँदै छैन है। हाम्रो नेपाली खानामा चाहिँ बेसार मसला एकदम बढी हुन्छ, यहाँ चाहिँ खासै छैन है।
हजुर हजुर हजुर, मसलाहरू धेरै खासै हुन्न, हुन त हुन्छ कोरियन मसला।
यो टेक्नोमार्टमा चाहिँ केही बेरको घुमघाम किनमेल अनि खानपिन पश्चात अब हामी वार मेमोरियल अफ कोरियातर्फ घुम्न जाँदैछौँ। यो कोरिया भन्ने बित्तिकै अधिकांश मानिसहरू चाहिँ क्रिस्चियन धर्म अथवा बुद्धिस्ट धर्म मान्ने मान्छेहरू बसोबास गर्ने देश हो भन्ने बुझिन्छ। यद्यपि यहाँ पनि मुस्लिमहरू पनि बसोबास रहेको देखियो। त्यसै गरी यो देशमा चाहिँ अन्य देशहरू जस्तो नाइजेरिया, इरान आदि इत्यादि देशहरूबाट पनि यहाँ आएर चाहिँ बिजनेस गरेको मान्छेहरू पनि देखियो। So where are you from?
From Nigeria?
Nigeria.
Yes.
So how long have you been here?
One here?
1 year?
Yes.
So you are doing business over here?
Yes.
Yeah, as I see that you have so many clothes over here.
Yes.
It's nice.
Is my sister's shop.
मैले चाहिँ यो पसलमा ठ्याक्कै एउटा टी सर्ट किनेँ, जम्मा जम्मी लगभग नेपाली 1000 पर्दो रहेछ। फाइन होइन, यहाँको चाहिँ 10,000को ओरेन। So I guess I'm looking good with this clothes. Train स्टेसनमा झरिसकेपछि लगभग हामी 10-15 मिनटको पैदल हिँडिसकेपछि चाहिँ यो memorial of the Korean war को परिसरभित्र आइपुगिसकेका छौँ। वार अफ मेमोरियलको कुरा गर्नुपर्दा चाहिँ कोरिया भनेको चाहिँ एकदम लडाइँबाट धेरै सम्म पीडित भएको देश हो। सुरुमा चाहिँ जापानले कोरिया माथि एकदमै राज गरेको थियो, त्यतिखेर पनि लडाइँ नै भएको थियो। त्यसपछि दोस्रो विश्वयुद्धपछि पनि यो उत्तर र दक्षिण कोरिया छुट्ने क्रममा चाहिँ धेरै लडाइँको घटनाहरू भएको छ। कैयौँ लाखौँजनाले चाहिँ आफ्नो ज्यान गुमाएको छ र त्यसरी चाहिँ आगामी दिनहरूमा यो ज्यान गुमाउनु नपरोस्, लडाइँको हिस्ट्रीलाई अथवा लडाइँको इतिहासलाई चाहिँ जीवित राख्न सकोस् भन्ने हिसाबको साथ चाहिँ यो memorial of war, Korea memorial of war बनाएको रहेछ। यदि तपाईँहरू चाहिँ कुनै पनि बेला यदि घुमघामकै सिलसिलामा अथवा एउटा कामकै सिलसिलामा चाहिँ सेन्ट्रल सोलतिर आउनु भएको छ अथवा आउनुपर्ने छ भनेदेखि यो वार अफ मेमोरियल के अरे चाहिँ घुम्न नछुटाउनु होला। किनभनेदेखि यहाँको विशालता हेरेर पनि साँच्चीकै लडाइँले चाहिँ मान्छेलाई कतिसम्म चाहिँ नराम्रोसँग गाँजेको हुन्छ, मान्छेलाई कतिसम्म चाहिँ पछाडि पारेको हुन्छ भन्ने कुरो हामीले एकदम अनुभव गर्न सक्छौँ। यो मेमोरियल चाहिँ 1993मा सम्पन्न भएको रहेछ भनेदेखि यसले चाहिँ योभन्दा त्यो 1993 भन्दा अगाडि जे जति पनि लडाइँहरू भएको छ त्यसको क्रममा प्राप्त भएको पुराना पुराना हतियारहरू अथवा पुराना पुराना सामानहरूको चाहिँ जगेर्ना गरेको रहेछ। ल यो चाहिँ एकदम पहिला पहिला प्रयोग हुने तोप हो है। उतापट्टि अब नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि 303 राइफल भनेर चिन्छौँ, उतापट्टि भित्तोको सानो सानो राइफलहरू भनेदेखि यो चाहिँ तोप हो होइन। त 303 राइफल त अझै पनि हामी नेपाल प्रहरीले प्रयोग गरिरहेको राइफल हो यो। यहाँ चाहिँ सानो सानो खालको चाहिँ फाइटर, पुरानो खालको चाहिँ फाइटर एयरक्राफ्ट देखिन्छ भनेदेखि यता चाहिँ एकदम पुरानो खालको पुरानो पुरानो खालको एकदम ट्याङ्कहरू देखिन्छ। त्यसै गरी मासतिर यो चाहिँ एकदम पहिला पहिलाको सेकेन्ड वर्ल्ड वारतिरको चाहिँ यो जुन सेकेन्ड वर्ल्ड वारतिर चाहिँ प्रयोग भएको फाइटर प्लेनहरूको चाहिँ यो हुनुपर्छ जस्तो लाग्छ। ट्याङ्क, यहाँ ट्याङ्कहरू छ, आमामा निकै पुरानो पुरानो ट्याङ्कहरू। अनि त्यसपछि आएर यता चाहिँ पुरानो पुरानो ट्रकहरू पनि रहेछ, निकै पुरानो मोडलको ट्रकहरू पनि रहेछ। सो इन्ट्रेस्टिङ होइन, यति पुरानो सामानहरूलाई यसरी चाहिँ मजाले जोगाएर राखेको अनि यसरी सजाएर राखेको देख्दा चाहिँ इतिहासलाई कतिसम्म महत्त्व दिएको छ कोरियन गभर्मेन्टले भन्ने कुरा चाहिँ एकदम प्रष्ट हुन्छ। यहाँ चाहिँ पहिला पहिलाको राजा महाराजाहरूले अथवा चाहिँ कोरियाको एकदम शासकहरूले चाहिँ प्रयोग गरेको एकदम पुरानो खालको एकदमै खतरा खालको चाहिँ कारहरू रहेछ। एउटा रहेछ लिमोसिन अफ किम इलसुङ।
यो चाहिँ आर्मी सम्भवतः यो कोरियन आर्मीको यो के अरे पहिला पहिलाको पुरानो खालको चाहिँ ब्यारेकको ऊहरू जस्तो नमुना जस्तो देखिन्छ। सबै आर्मीहरू एकदम परेड खेलिरहेको छ भनेदेखि उतातिर चाहिँ ब्यारेक घरहरू है, कस्तो दामी पुरानो पोसाकहरू अथवा चाहिँ पहिला पहिलाको मान्छे आर्मीहरूले प्रयोग गर्ने खालको चाहिँ एउटा सेरेमोनियल ड्रेसको चाहिँ यहाँ देखिन सकिन्छ। Memorial of the Korean War घुम्दै आउने क्रममा चाहिँ अहिले हामी यो कोरियन आर्मीहरूले विभिन्न लडाइँको सिलसिलामा चाहिँ प्रयोग गरेको फोर्ट अथवा किल्लाको नमुना अगाडि आइपुगेका छौँ। सो आज चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई मैले यो कोरियामा आइसकेपछि कोरियाको स्थानीय मार्केट अथवा चाहिँ मोबाइलहरू मर्मत गर्ने ठाउँ एवं तरिकाले नेपालीहरू समेत काम गर्ने चाहिँ मोबाइल पसलको बारेमा पनि छोटो चर्चा गरेँ भनेदेखि त्यसै गरी यो थाई करेक्सन यहाँको चाहिँ कोरियन मजाले यो कोरियन खानाको बारेमा पनि यहाँहरूलाई जानकारी गराएँ। त्यसपछि अन्तिममा आएर चाहिँ यो वार अफ मेमोरियल अफ कोरियाको बारेमा चाहिँ मैले यहाँहरूलाई छोटो भिजिट गराएँ। तपाईँहरूलाई जहाँसम्म लाग्छ यो भिडियो फ्रुटफुल नै रह्यो होला। यदि तपाईँहरू पनि कोरिया आउँदै हुनुहुन्छ भनेदेखि वार अफ मेमोरियल चाहिँ घुम्न नछुटाउनु है। यो एकदमै यहाँको फेमस ठाउँहरूमध्ये हो जुन चाहिँ एकदम सेन्ट्रल सोलमै पर्छ, घुम्न नछुटाउनुहोस् है।